रमेश कहिल्यै रक्सी नखाने मान्छेलाई जबरजस्ती कर लगाएर रक्सी खुवाएर हेर्नुहोस् त यो बिजोग। रमेशले आफ्ना मनमा भएका कुराहरू जति सबै जगतको अगाडि ओकले। अरू त अरू, सीतालाई मैले पहिल्यैदेखि माया गर्थेँ, सीताले मलाई पनि धेरै माया गर्थे, तर के गर्नु म गरिबले सीतालाई पाल्न सकिनँ, पढ्न पाउने आशमा यो तपाईँको ज्वाइँसँग बिहे गरेर गएकी हो भनेर अनेक थोक भनेका छन्। अझ त्यति मात्रै कहाँ हो र, सीतालाई दुःख दिने काम नगर्नुहोला, सीतालाई दुःख दिनुभयो भने मैले बाँकी राख्दिनँ, अझै पनि तपाईँले दुःख दिएर सीता फर्केर आई भने मैले बिहे गर्न तयार छु भन्दै छाती ठोकेर हेर त यति ठुल्ठुला कुरा गरेका। तर पनि जगत चाहिँ नरिसाइकन त्यहीँ बसे। अझ भोलिपल्ट पनि जगत घर जाने बेलामा दाई भाउजूले त्यो रमेशको कुरा निकाल्दाखेरि बच्चैदेखिको साथी भनेपछि मनमा माया हुनु त स्वाभाविक हो नि भनेर त्यति समझदारीका साथ कुरा गरेर ल अहिले म गएँ भनेर बिदाबादी भएर हाँसी हाँसी गए। के साँच्चै जगतले त्यो कुरालाई सिरियसली नलिएकै होला नि त। बाटोमा रमेशसँग भेट हुँदा पनि त्यति राम्ररी कुरा गरेर ल म गएँ, मलाई स्कुल पुग्न ढिलो हुन्छ भनेर जान लाग्दा रमेश आफैले रोकेर मैले हिजो बेलुका धेरै खाएँ होला है भनेर कुरा निकाल्छन्। तर जगतले चाहिँ तिमीले खाना चाहिँ धेरै खाएको होइन, थोरै खाए पनि लाग्न धेरै लागेको हो भन्छन्। अनि तिमी चाहिँ मान्छे एकदम राम्रो रहेछौ, निर्धक्कसँग आफ्ना मनका सबै कुराहरू भन्यौ भन्दाखेरि रमेशको मनमा चाहिँ अलिकति चस्का पसे जस्तो हुन्छ र मैले के भनेर त्यस्तो भनेर सोध्छन्। अनि यही कि तिमीले सीतालाई धेरै माया गर्दा रहेछौ भनेर जगतले भनिदिँदा हेर्नु त रमेश त डराएर ओहो मैले त्यस्तो भनेर भन्छन्। अनि जगतले भन्न त अब तिमीले सीता अनि आमा दुवैजनालाई एकदमै माया गर्छु भनेका थियौ नि त भनिदिइसकेपछि चाहिँ जगतको कुरा सुनेर रमेशले छिटो कुरा मिलाउनले त्यही त नि, अब सीता मेरो बच्चैदेखिको साथी हो त, अनि मैले माया गर्नु परेन त, अब उहाँहरू बाहेक मेरो को छ र भनेर ठिक्क पार्छन्। अनि ल म गएँ है, मभन्दा धेरै माया गर्ने सीताको साथी रहेछ भनेर यस्तै यस्तै कुरा गरेर जगत चाहिँ गए। तर सीतालाई भने पर्नु पिर परेको छ। अब कतै त्यही कारणले गर्दाखेरि आफ्नो घरबार बिग्रियो भने त न घर न घाटको भने जस्तो भएन त। अब अहिले चाहिँ बल्ल बल्ल सीता र जगत बीच सबै कुराहरू ठिक भएको छ। जगतले पनि त अहिले सीतालाई माया गर्न थालेका छन् नि त, नत्र त पहिला त्यो गरिमासँग लाग्दाखेरि त्यो गरिमाकै पछि पछि पुच्छर भएर हिँड्दाखेरि पनि त सीता र रमेशलाई कति नराम्रो सोच्थे नि त जगतले। अब गरिमाले उचालिदिने अनि जगतले झगडा गर्ने, त्यो रमेश तेरो नाठो हो, माइतमा खुब नाठो पारेर राखेकी छेस् भनेर अनेक थोक भनेका थिए नि त। अब हुन त अब उनको पनि त्यस्तो चक्कर थियो, तर पनि सीताले त्यसलाई सिरियसली लिएनन्, गरिमाकै अधिकारको लागि भनेर लागि परिन्। अब बाइचान्स त्यो त अब गरिमाले त्यो घरलाई सकाउन खोजेकी रहेछ भन्ने कुरा सीताले अलि ढिलो बुझिन् र मात्रै बिचमा गरिमाको साथ दिएकी थिइन्। अब त्यो कुरा पहिल्यै सीताले थाहा पाउँथिन् भने त यी सबै कुराहरू त हुन्थेनन् होला। अब ती त पहिलाका कुरा भए, अहिले जे होस् अब जगतले पनि सीताको सपना पुरा गर्नुपर्छ, सीतालाई माया गर्छु भनेर उनले पनि भनिसकेका छन्, माया पनि गरेका छन् सीतालाई। अब म स्कुलको काम गर्छु, त घरमा बस, घरको काम गर, पढाइमा ध्यान दे, मैले बाहिरको काम गरेँ भने तैँले पढाइमा ध्यान दिन पाउँछस्, तेरो सपना पुरा हुन्छ, तेरो सपना पुरा हुनु भनेको मेरो सपना पुरा हुनु हो भनेर यति सरसहयोग गरिरहेका छन् नि त। तर अब रमेशले यी सबै कुराहरू भनिरहँदा कतै न कतै जगतको मनमा त गढेर बसेको होला नि। सीताले पनि त्यही सोचेकी छन्, तैँले त्यसरी मलाई त्यस्तो सबै कुराहरू भन्दाखेरि मेरो बुढाले के सोच्नु भयो होला, धन्न मेरो घरबार बिग्रिएन भनेर त्यस्तो कुरा गर्दाखेरि रमेशले चाहिँ मैले तेरो बुढासँग कुरा गरिसकेँ यो विषयमा, उहाँले केही पनि नराम्रो सोच्नु भएको छैन, उहाँले त अझ तिमी त एकदमै इमान्दार मान्छे रहेछौ, मनमा भएका कुराहरू जति सबै भन्यौ भनेर खुसी हुनुभएको थियो भनेका थिए। तर सीताले चाहिँ एउटा छोरा मान्छेले आफ्नी श्रीमतीलाई माया गर्ने मान्छे छ अरे, उसले आफूले भन्दा पनि बढी माया गर्छ अरे भन्ने थाहा पाउँदाखेरि कोही चुप लागेर बस्छन् कि क्या हो भनेर कुरा गर्दाखेरि होइन होइन साँच्चै हो, मैले तँलाई साथीको रूपमा माया गर्छु भनेर उहाँको अगाडि भनिसकेको थिएँ, उहाँले त्यस्तो केही पनि सोच्नु भएको छैन, सीता त भाग्यमानी रहेछ, तिमी जस्तो मिल्ने असल अनि यति धेरै माया गर्ने साथी पाएकी छ भन्नुभएको थियो के भनेर सम्झाइ बुझाइ गरिसकेपछि सीताले मलाई यति धेरै माया नगर रमेश, तेरै मायाको कारणले गर्दाखेरि कुन दिन मेरो घर जल्छ, कुन दिन मेरो परिवार बर्बाद हुन्छ र म घर न घाटको हुन्छु भनेर सम्झाउँछिन्। तर रमेशले त ढुक्क भयो सीता, म तिमीहरू श्रीमान श्रीमतीको बिचमा कहिले पनि आउने काम गर्दिनँ, त मेरो असल साथी होस्, तेरो खुसी नै मेरो खुसी हो, मेरो खुसी भनेको त खुसी भएको हेर्न चाहनु हो भनेर खालि सीताकै बारेमा कुरा गर्छन्। तर सीतालाई भने अब रमेशले आफूप्रति धेरै माया नदेखाओस्, आफ्नो बारेमा सोचोस्, आफ्नो जिन्दगीको बारेमा सोचोस् भन्ने मात्रै छ। सीताले जति नै सम्झाइ बुझाइ गरे पनि रमेशले आफ्नो बारेमा मात्रै कहिल्यै सोच्ने भएनन्। अब अहिले सीताले आफ्नो बारेमा सोच्नु पर्दैन भनेर कराउँदा पनि सोचेको जस्तो नाटक गर्छन् र मैले निर्णय गरेँ आफ्नो बारेमा सोचेँ भन्छन्। सीताले के भनेर सोद्धाखेरि अब तेरो मन कहिल्यै पनि दुखाउँदिन भनेर फेरि सीताकै बारेमा कुरा गर्छन्। अब हुन पनि रमेशको आफ्नो भन्ने को नै छ त नि, सीता र सीताको आमा बाहेक रमेशले कसैलाई पनि आफ्नो मानेका छैनन्। सीताको खुसी नै मेरो खुसी हो, सीताको आमा नै मेरो आमा हो भनेर यति विधि सहयोग गरेर छोरा जस्तै बनेर बसिरहेका थिए। तर अब बाइचान्स त्यो घनश्यामको ऋणले गर्दाखेरि आफ्नै राजी खुसीले हलिबस्न गए। अब अहिले सीताको दाई पनि फर्किएर आएका छन्, तर सीताको दाईलाई चाहिँ रमेश त्यसरी आइरहेको अब चाहिँ मन नपर्ला, किनकि घनश्याम बाले हुँदो नहुँदो भनेर सीताका दाईलाई भड्काइदिइसकेका छन्। तेरी आमाले त तँ आउँछस् भनेर आशै मारेकी थिए, अनि त्यही भएर त त्यो हाम्रो घरमा बस्ने टुहुरो केटोलाई आफ्नो धर्मपुत्र बनाएकी थिए नि त। त्यो रमेश पनि तेरी आमाको त्यो घर र जग्गाको लोभले गर्दाखेरि घरिघरि जान्थ्यो। मैले त त्यसलाई लोभ नगर भनेर कति सम्झाएको थिएँ, तर जति नै सम्झाए पनि सुभद्राको छोरो फर्किएर आउला भने पनि त्यसले मानेकै थिएन। जो जो आए पनि त्यो सम्पत्ति काकीले मलाई दिनुहुन्छ भन्थ्यो के रे भन्दै अझ बाजेर तेरी आमाको लसपस छ, यस्तो बुढेसकालमा आएर पनि अनेकौँ चर्तीकला देखाएर हिँड्छन्। गाउँलेहरूले कालो मोसो दलेर गाउँबाट निकालिदिन लागेका थिए, त्यो त मैले गरेर गाउँलेहरूलाई रोकेँ, तर पनि उनीहरूको नजरमा मै नराम्रो छु भनेर हेर्नुहोस् त विनोदको अगाडि ठिक्क परेर हुँदो नहुँदो कुरा लगाएर भड्काउन थालेका छन्। अब विनोदले पनि म यहाँ बस्न आएको होइन, यो सबै सम्पत्ति बेचेर आमालाई पनि लिएर जान्छु भनेका छन्। अब विनोदले त्यति गरेर सम्पत्ति बेचेर अनि यहाँबाट गयो भने त रमेश एक्लै हुन्छन्। रमेश एक्लै भएपछि चाहिँ त्यो घनश्याम बाले रमेशलाई आफ्नो मुठीमा लिन पाउँछन्। अब अहिले रमेश अलिअलि बटारिने आफ्नो हक अधिकार र पैसाको कुरा गर्ने भनेको त सीताकै कारणले त भएका हुन् नि। अब सीताको परिवारसँग रमेश टाढा भयो भने चाहिँ यसले त्यो हक अधिकारको बारेमा कुरा गर्दैन, हामीसँग धेरै सवाल जवाफ गर्दैन, हामीले जे भन्यो त्यही मानेर बस्छ भन्ने भएर नै त उनले त्यसरी भड्काएका हुन् नि। अब नभन्दै रमेश र बाजे पनि सीताको घरमा गएका थिए। अब उनीहरू कुरा गरिरहँदा विनोद जान्छन् अनि यस्तै बाउडे बाउडे कुरा गर्छन्। के भन्न खोजेको प्रश्न भन् भन्दाखेरि त म आएकोमा कोही कोहीलाई त एकदमै दुःख लागेको होला है भन्दाखेरि रमेशले के को दुःख लाग्ने नि, मलाई त एकदम खुसी लागेको छ दाइ, तपाईँ आएर काकीले रुन छोड्नु भएको छ, तपाईँलाई सम्झेर कति रुनुहुन्थ्यो भनेका थिए। बाजेले पनि मलाई नि एकदमै खुसी लागेको छ बाबु त आएर, बिचरी सुभद्रा बेसहारा भएकी थिइन्, तिमीहरू आएर सहारा भयो भन्दाखेरि त म नआएको भए मेरी आमाको सम्पत्ति जति सबै रमेशले खान पाउँथ्यो, अनि फेरि तपाईँ पनि मेरी आमासँग बस्न पाउनुहुन्थ्यो होइन त, म आएर तपाईँहरूको योजना जति चौपट भयो भनेर त विनोदले त्यस्तो नराम्रो तरिकाले भने। एउटी आमालाई आफ्नै छोराले चरित्रमाथि औँला उठाउँदाखेरि कति पीडा भयो होला त। सीता पनि बेसरी रिसाएर तपाईँले हामीलाई त्यति सानै उमेरमा छोडेर जानुभएको थियो, अहिले यत्रो वर्षपछि आएर तपाईँ हाम्रो बाउ बन्न खोज्दै हुनुहुन्छ भनेर बेसरी कराइन्। गाउँलेहरूको कुरा सुनेर चाहिने नचाहिने कुरा बोल्न तपाईँलाई अलिकति लाज लागेन भनेर कराएकी छन्। सीताले पो सीताकी आमाको दुःख बुझिन् र हरेक सुख दुःखमा आमा सँगसँगै भइन्। आमालाई के गर्दाखेरि खुसी हुन्छ त, अब आमा कोसँग खुसी हुन सक्छिन् भनेर सीताले सबै कुराहरू बुझिसकेकी थिइन्। तर हेर्नुहोस् त, सीताको दाई यतिका समयपछि आएर यसरी आमाको चरित्रमाथि औँला उठाउन हुन्थ्यो त? हुन्थेन नि है। मेरी आमाले कति दुःख कष्ट गरेर बसेकी रहेछिन् भनेर उनले आफ्नी आमाको दुःख बुझ्नुको सट्टा आमाको चरित्रमाथि औँला उठाए। त्यति धेरै माया गर्ने रमेशको इमान्दारितामाथि औँला उठाए। अब उनले यो सम्पत्ति बेचेर आमालाई पनि उतै लिएर जान्छु भनेका थिए नि त, भनेपछि यिनी सम्पत्तिकै लोभले मात्रै आएका हुन् कि जस्तो लाग्न थाल्यो है। तपाईँहरूलाई चाहिँ के लागेको छ त? के अब छोराले कर गर्यो भन्दैमा सीताकी आमाले यी सबै सम्पत्तिहरू बेच्न दिएर उनी यो गाउँ छोडेर छोरासँगै भारत जालिन् त? या फेरि उनले पहिल्यै भने जस्तै म त्यो ठाउँमा गएर बस्न सक्दिनँ, जस्तै भए पनि आफ्नो गाउँ भनेको आफ्नै गाउँ हुन्छ, म यहाँ उकालो ओह्रालो हिँडिरहेको बानी, म त्यहाँ गएर बस्न सक्दिनँ भनेकी थिइन् नि त। त्यसरी नै म त्यहाँ जाँदिनँ, म त्यहाँ बस्न सक्दिनँ भनेर जिद गरेर भए पनि एक्लै यहीँ बस्लिन् त? के लाग्छ तपाईँलाई? अब त रमेश र बाजेलाई यो आँगनमा फर्किएर पनि नआउनु, पाइलो नराख्नु भनेर त्यस्तो विधि धम्की दिइसकेका छन्। के सीताकी आमा अब एक्लै रोएरै बस्ने होलिन् त? बिचरी सीता पनि दुई दिनकै पाहुना त हुने, दुई दिनपछि त उनलाई पनि उनको घर जान परिहाल्छ। सीताकी आमाको दुःख सुख बुझिदिने भनेको रमेश र बाजे नै थिए। अब चाहिँ रमेश र बाजेको सम्बन्ध सीताकी आमासँग सकियो कि जस्तो लाग्न थाल्यो है। के सीताको दाइले यो सबै कुराहरू भनेर ठिक गरे त?
अब बरु सीताको दाई चाहिँ यहाँबाट गइदिए हुन्थ्यो अनि सीताकी आमा पहिलाको जस्तै गरेर बाजे र रमेशसँग खुसी भएर बसे हुन्थ्यो भन्ने को कोलाई लागेको छ त? अनि जगतले चाहिँ अब रमेशले भनेका कुराहरूलाई लिएर सीतासँग झगडा गर्लान् कि नगर्लान् त के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।